एउटा ल्याङ्ग्वेजले गर्दा एउटा इन्टरनेसनल स्टुडेन्टलाई कुनै पनि देशमा गएर त्यहाँ कम्युनिकेट गर्न, सोसाइटीमा घुलमिल हुन, जब खोज्न, आफ्नो स्किल्सहरूलाई डेभलप गर्न है कतिको गाह्रो हुँदो रहेछ, कतिको च्यालेन्जिङ हुँदो रहेछ भन्ने कुरा म फिनल्यान्ड आइसकेपछि थाहा पाएँ। जब म यहाँ आएँ, मसँग एउटा सानो घटना घट्यो, जुन घटनाले मैले यो फिल गरेँ कि मलाई अरू चिजभन्दा पनि नि मलाई हरेक चिजभन्दा धेरै इम्पोर्टेन्ट मैले फिनिस ल्याङ्ग्वेजलाई नै दिनुपर्छ। तपाईँहरूलाई थाहा भएकै कुरा हो, फिनल्यान्डमा इङ्ग्लिस भनेको तेस्रो ल्याङ्ग्वेज हो। यहाँ पहिले फिनिस बोल्छन्, अनि स्विडिस बोल्छन् र त्यसपछि मात्रै इङ्ग्लिस बोल्ने गर्छन्। सो हेलो, हाई, नमस्ते and welcome to my another new blog video है। मसँग त्यो जुन घटना घट्यो त्यो घटना तपाईँहरूसँग पनि सेयर गरौँ भन्ने मलाई लाग्यो। यो घटना नियरली 2.5 मन्थ पहिलेकै हो, तर मैले आज रियलाइज गरेँ कि होइन, तपाईँहरूलाई यहाँ आइसकेपछि फिनिस ल्याङ्ग्वेज भनेको कतिको इम्पोर्टेन्ट रहेछ भन्ने कुरा सेयर गर्नका लागि मैले आफूसँग घटेको यो घटना, यो एक्सपिरियन्स मैले तपाईँहरूसँग पनि सेयर गर्नै पर्छ जस्तो मलाई लाग्यो। सो आजको भिडियोमा म तपाईँहरूसँग त्यो कुरा सेयर गर्छु है। किनभने फिनल्यान्डमा के छ भन्दाखेरि तपाईँ कुनै पनि राम्रो पोजिसनमा जब गर्नका लागि तपाईँले फिनिस आउनुपर्ने हुन्छ। यहाँको पिआर लिनका लागि पनि फिनिस ल्याङ्ग्वेजको एकदमै इम्पोर्टेन्ट रोल छ। यदि तपाईँसँग फिनिस ल्याङ्ग्वेज छैन भने हामी जहिले पनि ती नर्मल जबहरूमा अड्केको हुन्छौँ र हामी आफ्नो लाइफलाई होइन, आफ्नो लाइफको प्रगतिलाई जुन डेभलपमेन्ट हुन्छ त्यसलाई स्पिड दिन सक्दैनौँ। किनभने त्यहाँ धेरै चिजहरू हुन्छन् जसले गर्दा हामी इफ हामीलाई ल्याङ्ग्वेज आउँदैन भने हामी त्यहाँ ब्याक हुनुपर्ने हुन्छ। साथीहरू, मसँग घटेको त्यो सानो एउटा घटनामा फिनिस ल्याङ्ग्वेजको कतिको इम्पोर्टेन्स थियो, कतिको ठुलो रोल थियो भने मैले त्यो दिन फिल गरेँ है। सो तपाईँहरू समक्ष पनि यो कुरा म चाहिँ सेयर गर्न चाहन्छु। एक्चुअली भएको के थियो भन्दाखेरि म आफ्नो एउटा साथीको घर गएको थिएँ है। त्यो मेरो साथी त्यो अपार्टमेन्टमा बस्छ र म कारलाई पार्किङमा पार्क गरेँ। पार्क गरिसकेपछि साथीको घर गएँ र त्यहाँ एकछिन बसिसकेपछि साथीसँग कुराकानी गरिसकेपछि म रिटर्न हुनका लागि पार्किङमा फेरि गएँ। पार्किङमा म आफ्नो कारलाई रिभर्स गर्दै थिएँ, एकदमै स्लोली म रिभर्स मिरर हेर्दै रिभर्स गर्दै थिएँ। सडनली अचानक पछाडिमा एउटा BMW car आउँछ है। त्यो BMW car भनेको ड्राइभ एउटा गर्ल्सले गरेर आएको थियो and she is so mature होइन। I think she is nearly 38, 39, 40को एजको थियो होला है। र मेरो कारको पछाडि सडनली त्यो आएको हुनाले मैले मिररमा देखेँ र मैले सडनली मेरो आफ्नो कारको ब्रेक लिएँ। र मेरो कार यति पनि रिभर्समा हुँदाखेरि जहिले पनि स्लो नै हुन्छ है, त्यस्तो स्पिड चाहिँ हुँदैन, त्यो पनि पार्किङमा। मैले ब्रेक लिएँ तर त्यो BMW car ठ्याक्क मेरो कारको पछाडि थियो र जेनरल टच भयो मेरो कारले गर्दा। General touch in the sense एकदमै नर्मल टच। मैले ब्रेक लिएँ, म तल झरेँ र त्यहाँ गएर हेर्दाखेरि टच भएको थियो, बट एकदम नर्मल टच थियो, जसले गर्दा त्यहाँ त्यसको BMW को जुन अगाडिको फ्रन्टमा एउटा धागा जस्तो लाइन पनि थिएन क्या एक्चुअली। सो त्यो कारलाई ड्यामेज भनेको के पनि गरेको थिएन र मेरो कारमा पनि केही ड्यामेज भएको थिएन है। जेनरल एउटा टच थियो, त्यो टचले केही पनि हुँदैन। लाइक हामी कारमा जब धुलोहरू परेको हुन्छ, पाउडरहरू हुन्छ, अनि हामी जब त्यसलाई टोवेलले टच गर्छौँ भन्दाखेरि एउटा क्लिननेस आउँछ नि, त्यस्तो टाइपको जस्ट टच जस्तो थियो, तर त्यसले न त पेन्टिङ सेन्टिङमा केही पनि ड्यामेज गरेको थिएन। सो त्यो कारबाट पनि त्यो केटी निस्कियो होइन। अनि निस्किसकेपछि त्यसले मलाई सुरुमै नराम्रो एउटा वर्ड युज गर्दै त्यसले मेरो कारलाई टच गरिस् भनेर त्यसले I think फिनिसमा बोल्यो है। मैले हल्का फिल गरेँ त्यसले त्यही चिज भनेको होला, बट त्यसको जुन सुरुको वर्ड थियो नि त्यो त इङ्ग्लिस वर्ड थियो, मैले क्लियरली सुनेँ होइन। अनि मैले त्यसलाई भनेँ कि can you speak in English भन्नु भने। त्यसपछि त्यसले त जुन एउटा दुइटा पनि सिङ्गल वर्ड इङ्ग्लिसमा बोलिरहेको थियो त्यो पनि त्यसले बन्द गर्यो and she start speaking in Finnish totally, हरेक वर्ड त्यसले फिनिसमा बोल्न सुरु गर्यो। मैले त्यसले भनेको कुरा मैले के पनि बुझिनँ, but she is so aggressive, एकदमै एग्रेसिभ मोडमा थियो। अनि म यस्तो फिल भयो मलाई कि मैले त्यसको कारको धेरै ठुलो नै ड्यामेज गरेको छु भने जस्तो मलाई लाग्यो, तर एक्चुअली के पनि थिएन। मैले त्यसलाई रिक्वेस्ट गरेँ, म आफ्नो कारलाई अगाडि गर्छु, तपाईँ पनि आफ्नो कारलाई पछाडि गर्नुहोस्, बिचमा जुन ग्यापिङ छ त्यो ग्यापिङ गरौँ, किनकि अरू पनि कारहरू आइरहेको गइरहेको थियो नि त पार्किङमा। अनि त्यसपछि we will discuss भन्ने कुरा मैले त्यसलाई गरेँ। अनि म चाहिँ आफ्नो कारलाई थोरै अगाडि गएर पार्क गरेँ। पछि म फेरि बाहिर आएँ। बाहिर आइसकेपछि के भयो भन्दाखेरि त्यो गर्ल्सले मलाई के भन्छ, फिनिसमा कि तिमीले मेरो कारलाई ड्यामेज गरेको छौ, यहाँ सेन्सरहरू धेरै हुन्छन्, यो BMW भनेको धेरै कोस्टली कार हो, धेरै सेन्सरहरू हुन्छन्, मेबी भित्र ड्यामेज भएको होला भन्ने कुरा गर्यो। मैले त्यसलाई इङ्ग्लिसमा रिप्लाई गरेँ कि तपाईँको कारमा त केही कुनै किसिमको इफेक्ट पारेको छैन, केही पनि छैन, it's normal भनेर। होइन, if you तपाईँ चाहनुहुन्छ भने I will clean it भने, जहाँ तपाईँलाई टच गरेको छ त्यो जुन मार्क छ त्यसलाई म क्लिन गरिदिन्छु। र त्यो एक्चुअली मार्क पनि थिएन क्या, लाइक धुलो भएको ठाउँमा हामी फिङ्गरले टच गर्छौँ भने एउटा हाम्रो फिङ्गरको एउटा त्यो लाइन जस्तो भन्छ नि, छाप, त्यस्तो हो। ऊ चाहिँ केही रिस्पोन्स गरिरहेको थिएन, she continue talking in Finnish एकदमै, र म चाहिँ त्यसको कुरा केही पनि बुझिरहेको थिएन। त्यसपछि त्यसले गुगल ट्रान्सलेट खोल्यो है, गुगल ट्रान्सलेटमा ऊ चाहिँ फिनिसमा लेखिरहेको थियो र मलाई कन्भर्ट गरेर इङ्ग्लिसमा म देखिरहेको थिएँ है, त्यहाँ सो गरिरहेको थियो। मैले पनि आफ्नो मोबाइल निकालेँ र मैले पनि गुगल ट्रान्सलेट खोलेँ र म चाहिँ त्यसलाई इङ्ग्लिसमा टाइप गर्दै थिएँ र फिनिसमा त्यसलाई ट्रान्सलेट गरेर त्यसलाई देखाउँथेँ। यसरी हाम्रो कुरा कन्भर्सेसन सुरु भयो है। कन्भर्सेसन भएपछि त्यसले मलाई के भन्छ भन्दाखेरि, तिमीले मलाई 100 युरो पे गर्नुपर्छ, नभए म पुलिसलाई कल गर्छु र त्यसले गर्दा तिमी धेरै ठुलो प्रब्लममा पर्न सक्छौ। मलाई यतिसम्म थाहा थियो कि यहाँ कुनै किसिमको केही प्रब्लम भयो भने है, कुनै टच भयो, कुनै एक्सिडेन्ट भयो भन्दाखेरि we have to call the police र त्यसपछि बाँकीको हरेक चिजको रेस्पोन्सिबिलिटी भनेको इन्सुरेन्स कम्पनीको हो, किनभने यहाँ हरेक कारको इन्सुरेन्स हुन्छ। र मैले पनि आफ्नो कारको इन्सुरेन्स गर्दाखेरि फुल इन्सुरेन्स लिएको थिएँ, जसमा हरेक चिजको ड्यामेजदेखि लिएर हरेक चिज छ है, त्यहाँ थियो। अनि मैले त्यसलाई भने कि यसमा मैले पे गर्नुपर्ने के छ र है, यसमा पे गर्नुपर्ने के पनि हुँदैन, यो त हाम्रो इन्सुरेन्स कम्पनीको काम हो, हामी एकअर्को कारको प्लेट नम्बरको पिक्चर लियौँ र बाँकी इन्सुरेन्स कम्पनीले हेर्छ भन्ने कुरा मैले गरेँ। अनि त्यसले चाहिँ कन्टिन्यू जुन एउटा नराम्रो वर्ड हुन्छ है, त्यो त्यहाँ युज गरिरहेको थियो। एन्ड होइन होइन तिमीलाई थाहा छैन, म वर्कसपमा अहिले गयो भने यहाँ धेरै ठुलो होइन प्रब्लम हुनसक्छ, तिमी धेरै घाटामा जान सक्छौ, यहाँ धेरै सेन्सरहरू हुन्छ भन्ने कुरा गर्यो है। यो गरिसकेपछि मैले त्यसलाई भने कि तपाईँलाई थोरै पनि इङ्ग्लिस आउँदैन भनेर मैले सोधेँ। एन्ड त्यसले इङ्ग्लिसलाई पनि, इङ्ग्लिसको ल्याङ्ग्वेजलाई पनि त्यसले गाली गर्यो। एन्ड म त्यतिकै बसेको थिएँ। त्यतिखेर मेरो साथी आयो अनि त्यो साथीलाई यो चिज थाहा थिएन, किनभने he is not a car user है, उसलाई यो चिज चाहिँ थाहा थिएन कि सायद यस्तो त्यो चाहिँ यो मुडमा थियो कि मेबी हुन्छ नि 50 युरोहरू लेनदेन गरेर अनि यो चिजलाई सेटल गरिदिउँ भन्ने कुरामा त्यो मेरो साथी थियो। मैले त्यसलाई तिमी एकछिन वेट गर, हामी ट्राई गरौँ, भएन भने त्यसपछि सोचौँला भन्ने कुरा गरेँ। पछि के भयो भन्दाखेरि म त्यसको अगाडिमै बसिरहेको थिएँ र मैले त्यसलाई ठिक छ 100 युरो is धेरै नै हुन्छ, बरु यसो गरौँ वर्कसप जाऊँ, त्यहाँ केही ड्यामेज छ भने त्यसपछि I will pay भन्ने कुरा गरेँ। तर त्यो वर्कसप जानलाई होइन, त्यसले मलाई बरु यसो गर 50 युरो मात्र देऊ भन्ने कुरा त्यसपछि त्यसले मसँग बार्गेनिङ गर्न थाल्यो। एन्ड म चाहिँ यति छिटो मुडमा 50 युरो दिने मुडमा चाहिँ थिएन। सेसन गर्दै गर्दा मैले सडनली के देखेँ भन्दाखेरि त्यसले गुगलमा इङ्ग्लिसमा टाइप गर्दै थियो। जुन गुगल सर्च हुन्छ नि, त्यहाँ त्यसले मजाले इङ्ग्लिसमा टाइपिङ गरिरहेको थियो इन्सुरेन्स कम्पनीको डिटेल्स हेर्नका लागि। र मैले त्यो देखेपछि म सक भएँ, मिन्स यो मान्छेले गुगल सर्चमा मजाले इङ्ग्लिसमा सर्च गरिरहेछ, but she is not speaking English. It mean त्यो मान्छेलाई इङ्ग्लिस आउँछ तर त्यो मसँग बोल्न खोजिरहेको छैन है, किनभने त्यसले जुन 4-5वटा लाइन लेखेको थियो एकदम नर्मली एकदम फास्ट स्पिडले त्यसले इङ्ग्लिस टाइपिङ गर्यो क्या त्यहाँ है, हरेक चिज गर्यो। अनि त्यसपछि मैले त्यसलाई भने कि you are typing in English but you are not speaking the English भनेर मैले त्यसलाई भने क्या। I don't know भन्छ त्यसले मलाई, I don't know भन्छ। मैले ओके फाइन नो प्रब्लम भने। त्यसले मलाई के भन्छ भन्दाखेरि you have to learn Finnish. मैले भने yes I am already learning भन्ने कुरा गरेँ मैले होइन। अनि म एकदम नर्मल थिएँ, एकदम शान्त थिएँ, किनभने हामी गर्ने के सक्छौँ त्यहाँ होइन। एकदम हाँसिरहेको थिएँ र एकदमै म स्लोली त्योसँग त्यसको रिप्लाई गर्दै थिएँ र कन्भर्सेसन हाम्रो त्यही गुगल ट्रान्सलेटमै भइरहेको थियो। तर म चाहिँ यो मुडमा थिइनँ कि त्यसलाई म 50 युरो पनि पे गर्ने मुडमा थिएन, किनभने मलाई थाहा थियो यहाँको हरेक चिज इन्सुरेन्स कम्पनीले पे गर्छ। त्यसपछि त्यसले मलाई के भन्छ भन्दाखेरि can I call to police? मैले भने यस स्योर, हामी पुलिसको थ्रुबाट नै जाउँ।
तपाईँ गर्नुहुन्न भने म गर्छु भन्ने कुरा गरेँ। र जहिले पनि तपाईँहरू पनि यहाँ आइसकेपछि र यहाँ हुनुहुन्छ भने यस्तो किसिमको कुनै चिज भयो भने you can call to police. यदि कसैले तपाईँलाई मलाई यति पैसा दे भन्ने कुरा गर्छ भने तपाईँ पुलिसलाई कल गर्नुहोस्, गो थ्रु the police, जे हुन्छ पुलिसको अगाडिमै हुन्छ है। अनि त्यसपछि त्यो रिसाएर मलाई के भन्छ, तिमी आफ्नो घर जाऊ, जाऊ यहाँदेखि भन्ने कुरा गर्यो। म चाहिँ आफ्नो गाडी स्टार्ट गरेँ र रिटर्न ब्याकमा यहाँ आएँ। त्यो कन्भर्सेसन नियरली हाम्रो आधी घन्टा 45 मिनटको थियो। त्यसपछि मैले के रियलाइज गरेँ भने त्यो मान्छेलाई इङ्ग्लिस आउँथ्यो, she is typing in English, त्यसले she is searching in English होइन, हरेक चिज सर्च चाहिँ इङ्ग्लिसमा गइरहेको थियो त, बट बोलिरहेको थिएन। किनभने जब सुरुमा कार्ड टच गर्यो र कार्डदेखि त्यो तल झऱ्यो, त्यतिखेर त्यसले दुई तिनवटा वर्ड इङ्ग्लिसमै बोलेको थियो र जब मैले इङ्ग्लिस बोलेँ त्यसपछि त्यो फिनिस बोल्न थालेँ है। सो यो चिजले के प्रुफ गर्छ भन्दाखेरि त कतिको इम्पोर्टेन्स थियो त्यहाँ फिनिस ल्याङ्ग्वेज। यदि मलाई पनि फिनिस ल्याङ्ग्वेज आएको भए र मैले रिप्लाई गरेको भए हाम्रो कन्भर्सेसन म्याक्सिमम् 2 देखि 3 मिनट हुन्थ्यो होला र हामी पुलिसलाई कल गर्थ्यौँ, चाहे त्यतिखेर त्यो सोल्भ हुन्थ्यो। किनभने त्यहाँ केही सेटलमेन्ट गर्नुपर्ने कुरै थिएन, तपाईँ फाइन्ड आउट गर्न सक्नुहुन्थेन कि त्यो कहाँ टच गरेको छ भन्ने कुरा है, त्यस्तो थियो। तर त्यो एउटा फिनिस ल्याङ्ग्वेज मलाई नआएको हुनाले मलाई त्यति धेरै कुराहरू सुन्नु पर्यो, मलाई त्यति ठुलो प्रब्लम फेस गर्नु पर्यो र त्यसपछि म घर आएँ है। यदि यहाँका पुलिस प्रशासनमाथि यहाँको राम्रो छविको नभएको भए होइन, यहाँको पुलिस प्रशासन पनि करप्ट भएको भए सायद मलाई त्यसले जति भन्थ्यो त्यति मलाई पे गर्नु पर्थ्यो। सो कतिको रोल छ त कम्युनिकेट गर्नलाई, कम्युनिकेसन गर्नलाई, यहाँको सोसाइटीसँग बस्नलाई है, यो चिज यो चिजले प्रुफ गर्छ। र तपाईँ फिनल्यान्ड आइसकेपछि नि, म फिनल्यान्डकै कुरा होइन, तपाईँ युरोपियन कुनै पनि कन्ट्रीमा जानुभयो भने युरोपको त्यहाँ आफ्नै आफ्नै ल्याङ्ग्वेज छ र त्यो ल्याङ्ग्वेज तपाईँलाई आउनुपर्ने हुन्छ। त्यहाँ आउनु भएन भने तपाईँ जहिले पनि त्यही पोजिसनमा, त्यही जबमा जब गर्नुहुन्छ र भोलि गएर तपाईँको त्यो माथि जाने हुन्छ नि, एकदमै कम चान्सेस हुन्छ क्या। सो सबैभन्दा बढी इम्पोर्टेन्ट छ त्यो देशको ल्याङ्ग्वेज आउनु। म पुरै आउनुपर्छ भन्ने छैन, बट हामीलाई एटलिस्ट जेनरल कम्युनिकेसन गर्ने हुन्छ नि, त्यो गर्नुपर्छ। किनभने तपाईँ यहाँ ल भोलि गएर रेस्टुरेन्टमै काम गर्नुहुन्छ, क्लिनिकमै काम गर्नुहुन्छ, कुनै अफिसमै काम गर्नुहुन्छ भने यहाँका सेवाग्राहीहरू यहाँका फिनिस हुन्छन् र तिनीहरू गएपछि तपाईँसँग फिनिसमा कम्युनिकेट गर्न खोज्छन् र यी फिनिसमा तपाईँ कम्युनिकेट गर्नु भएन भने मेबी तिनीहरूले है कम्फर्टेबल फिल हुँदैन। र यहाँका मान्छेहरूको अर्को एउटा नराम्रो चिज के छ भन्दाखेरि तिनीहरूले एकदमै छिटो कम्प्लेन गर्छ क्या, तपाईँसँग हाँसी हाँसी बोल्छ है, तर पछाडिमा गएर कम्प्लेन गरिदिन्छ। यो भनेको एकदमै छन् यिनीहरूको है, मुखमा चाहिँ भन्दैनन्, पछाडि गएर त्यसपछि तिनीहरूले कम्प्लेन गर्नमा एकदम अगाडि छन्। सो यो कुरा तपाईँहरूसँग पनि सेयर गर्नु जस्तो मलाई लाग्यो होइन, किन यो इक्जाम्पलले एउटा ठुलो ल्याङ्ग्वेजको कतिको इम्पोर्टेन्ट छ भने फिल गराउँछ है। सो ध्यान दिनु होला तपाईँहरू पनि आफ्नो ल्याङ्ग्वेजमा, किनभने चाहेर पनि जस्तै म नै आफै ट्राई गरेर हुन्छु, छिटोभन्दा छिटो सिकौँ, बट पोसिबल हुँदैन क्या त्यो चिज। थोरै थोरै हामीले ध्यान दिँदा र कन्टिन्यू गर्दाखेरि बेटर हुन्छ। सो हवस् त, टेक केयर, बाई बाई।